ल है गाइज, हामीले चाहिँ के को बिरुवा, यो मेवाको बिरुवा रोप्न लागिरहेको छौँ। अब अरूले फुलहरूको बिरुवा रोप्छन्, हामीले चाहिँ फलफुलहरूको बिरुवा रोप्छौँ, किनभने खान पाइन्छ पछि फलेर। फल्छ कि फल्दैन थाहा छैन, भाले हो कि पोथी हो थाहा छैन, तर हामीले रोप्ने ट्राई गरिरहेको छौँ कस्तो हुन्छ है। यो एक वर्षमा त खाने हुन्छ है फुपू?
हुन्छ होला नि।
एक वर्ष त हुन्छ कि फर्स्ट टाइम भन्दा है। त एक वर्षसम्म हेरौँ है, पछि म यो फल्यो भने भाले हुन्छ कि पोथी हुन्छ म अपडेट दिन्छु हजुरहरूलाई। यो फलेको फल पनि देखाउँछु। यस्तो मिठो छ कि यो मेवा, यो विदेशी मेवा जस्तो, यस्तो विदेशी मेवा जस्तो छ। हामीले चाहिँ यो गोठको पछाडि मलखातनिर गरेँ, अगाडि झ्याउ हुन्छ राम्रो देखिन्न भनेर बिरुवा एउटा यहाँ, अर्को चाहिँ यहाँ अर्को बिरुवा, तिनवटा बिरुवा छ। अरू कहाँ हो फुपू? अर्को एउटा ऊ त्यहाँनिर हो अरे है। यहाँ जम्मै छ कि बिरुवाहरू छ, के के को बिरुवा छ यहाँ, के अरे के भन्छ अमलाको बिरुवा छ। अमला दुईवटा खाएको हो फुपू, दुईवटा बिरुवा छ, ठुल्ठुलो रुख भइसक्यो। अनि किम्बुको नि छ, अनि बाख्रालाई घाँस हो कि ऊ त मेरो छोरालाई केरा मनपर्छ भनेर फुपूले केरा रोपिदिनु भएको छ। सरेछ नि फुपू। ऊ त्यहाँ निम्बु नि छ, निम्बु र किम्बु फेरि झुक्किने होला, त्यो निम्बु ऊ त्यो किम्बु है। यहाँ पनि रहेछ केरा त, एउटा केरा त एउटा गाडी भए नि हुन्छ होला के अरे, एउटा झ्याङ भयो नि, दुईवटा झाङ हुन्छ फेरि। अनि एउटा यहाँ हुन्छ है, तिनवटा बिरुवा सरेछ है।
धेरै नै खाने भनेर नि।
एउटा यहाँ छ, एउटा यहाँ, एउटा यहाँ, एउटा त्यहाँ है साथीहरू। तिनवटा मेवा एकदम फेभरेट। यो मेवा चाहिँ पाइल्सको रोगीहरू अनि बिमारी रोगी, त्यो दीर्घकालीन रोगी हुन्छ नि हो त्यस्तोहरू सबलाई खान मिल्छ र त्यही भएर हामीले यति धेरै रोप्न लगाएको। तिनवटा बुटा, तिनटै बुटा पोथी पोथी पऱ्यो भने त मेवा त इनफ हुन्छ, घर खाएर खाएर पनि बाँड्ने पुग्छ। हाम्रो केराको बुटा नि यहाँ सारेको, यो चाहिँ एकदम जाङ हुने होइन, यो डल्ले कि हामी जस्तो डल्ले बाम होइन, डल्ले डल्ले हुने मेवा, ए मेवा रे केरा हो, झ्याङ नहुने कि हो त केरा हो। एउटा चाहिँ त्यहाँ छ, यो चाहिँ हाम्रो अम्रिसो है, यी अम्रिसो हो। हामीले चाहिँ कहिले नि वर्षै पछि हामीले कुचो किन्दैनौँ, घरमै अर्ग्यानिक आफ्नै बारीमा कुचो यसरी रोपेर कुचो हामीले बढाल्छौँ। यो चाहिँ हो अमलाको बुटा। अमलाको बुटा यो साल चाहिँ फल्छ जस्तो छ। यता चाहिँ किम्बु भयो होइन। अनि यो के को बुटा हो त नि फुपू? यो यता नि छ कुचो। यी तपाईँहरूले यो अमलाको बुटा यो नि, यो चाहिँ आँपको हाम्रो एकलौती एउटा आँपको बुटा भयो। यही आँपले हामीले खाने। अम्लो अम्लो छ काँचोमा, तर पाकेपछि गुलियो मिठो छ, तर किराले धेरै खाइदिन्छ कि। अहिलेको साल त यति डेन्जर खाइयो कि यति डेन्जर खाइयो। यो आँप पनि उहाँ माडीबाट ल्याएको आँप पनि, यो आँप पनि, यो चाहिँ अम्रिसोको कुचो भयो। मैले यो देखाउन आएको हजुरहरूलाई शीतल चिनी। शीतल चिनी हाम्रो यत्रो बुटा भयो है, डन्डी चाहिँ ठुलै छ, दुईवटा हाँगा भए। यो शीतल चिनी एकदम फाइदा गर्छ साथीहरू। यो शीतल चिनी एकदम यो पाइल्सको रोगीहरू, वेट घटाउने, सुगर, प्रेसर सबलाई यसले एकदम फाइदा गर्छ। यो दबाई हो, जडीबुटी हो। हामीले चाहिँ यहाँनिर सारेको छौँ एउटा बुटा। पछाडि नै एकदमै किम्बु हो। यो सबै घाँस बाख्रालाई केही छैन, यहाँ नि घाँस रोपिराखौँ। यो के जाति भन्ने घाँस। ल है गाइज, हाम्रो यो बुटाबुटीको मैले टुर गराएँ। यस्तै छ है हाम्रो गोठको टिन त झन् काचक कुचुक कुच्चे रहेछ। हेर्नु कस्तो राम्रो देखेको है यो। वाउ, अरूले यस्तै जम्मै बनाएर बेच्छन्, हाम्रो अरूले बेच्छ नि त्यस्तो, त्यो बुके यस्तो बनाएर त्यो सो गर्न लागि रुमको लागि आर्टिफिसियल। हाम्रो कुखुराहरू त्यस्तै बसिरहेको छ, बाख्राहरू कुखुरा। मेरो बाबु चाहिँ वहाँ खेलिरहेको छ। हाम्रो भैँसीहरू यहाँ यस्तो अवस्थामा छ। हेरमा यिनीहरू लडेको हेर्नु न साथीहरू। हाम्रो घरको पाहुना आउँछ है गाई चाहिँ। ल ओ my God, दुइटा भालेहरू पनि लडेको।
आएको त डढाएरै भाग्यो है। हाम्रो लोकल कुखुरा, लोकल भन्नु होला फेरि, हब्बड हो है, हब्बड। लोकल त यता छ, यहाँ चाहिँ लोकल पोथीहरू। ल है गाइज, मेरो भ्लगमा तपाईँहरूले यहाँ कुखुराको भाले लडेको हेर्नुहोस् ल, कस्तो मजाले लड्छ। यिनीहरू मान्छे भन्दा नि खत्तम हुँदो रहेछ हेर्नु त, मान्छे भन्दा नि झन् दुश्मनी पारेको कि पुरा मै हो भन्ने पारेको हेर्नु न कस्तो लड्छ नि। हेर्नु यहाँ फोहोर यस्तो जम्मा भएर बसेको, फोहोर उठाउने मान्छे आएन गाडी। मेरो छोरो आम्मामा चाय फुल त क्या डेन्जर देखिएको छ। मैले बाबुको कपडा सुकाइरहेको कट्टु, यस्तो चाय फुल त यस्तो राम्रो देखिरहेको हेर्नुहोस् नि, जतासुकै छ है हाम्रो चाया फुल मात्रै। अर्को पनि छ यस्तो, यो घन्टीहरू फुल पनि छ, कस्तो राम्रो। मेरो छोरो हेर्नु न त्यहाँ यस्तो अवस्थामा रहेछ। के गरेको थियो? आँखा आउँछ फाल छिटो,
छा अहिले भर्खर फालेर खा गर।
त्यो बोरामा हालिदिनु।
ल बोरामा हाल्ने हो गर्ने, ल हिँड, खा गर्ने हिँड, खा गर्ने कि हिँड,
यस्तो चाया फुल छ कि पोहोर परार त कस्तो ठुल्ठुलो फल त, अहिले ठुल्ठुलो त छैन,
खा गर्ने, ल हिँड, ल हिँड, हिँड हिँड हिँड,
जस्ट ऊ होला कि मजाले फले। फोहोरमा फाल्छ अरे अहिले, फाल।
खा गर।
यस्तो ज्ञानी छ कि फोहोरमा फाल्ने भने कि। अब भेट्न पर्यो, अब यति अल्गो खब कसरी भेट्छ? ल ल फाल,
हो
ल गयो गयो, भएको भयो। ल हिँड्नु त, राम्रोसँग गएन भने कि हेर्नु नि यहाँ। ल ल भयो, आऊ त आऊ, आऊ बाबा ठिमा, मम ठिमा। बाजुको पछि ल्याएर जान्छ नि बारी। मैले तपाईँहरूलाई चाय फुल देखाउन लागेको थिएँ होइन। यहाँ यस्तो ढिकढिकमा पनि यस्तो मजाले ढलिरहेको छ हाम्रो घरको चाय फुल। हेर्नु न, यो ढिकमा के जातको फुलेको हो त नि यो फुल, हेर्नुहोस् त, हेर्नुहोस् न गाइज, यो ढिकमा यस्तो मजाले फुलेको छ कि चाय फुल ढलिरहेको के, यस्तो मजाले ढलिरहेको के भनेपछि कति मजाले फुलेको होला। यहाँ चाहिँ मैले साग रोपेको छरेको थिएँ, यो साग खाइदिएर यस्तो ठुट्टे भयो। यो चाहिँ हाम्रो इन्डोर प्लान्ट हो होइन, इन्डोर त भन्दैन यसलाई त, के अरे बाहिरै हुन्छ, भित्रै नै हुन्छ हुन त, गमलामा ठुलो हुन्छ नि त। अनि त्यसलाई कस्तो राम्रो भएको छ कि ट्याक्कै हामीले यसरी गरेर राखेको छौँ। अनि यता अर्को छ, यस्तो गरेर त्यहाँ एउटा, यहाँ एउटा छ। ओ my God, यो खुर्सानी हेर्नु नि यस्तो धेरै फलेको छ कि, यस्तो धेरै फलेको छ कि, यति धेरै फलेको, एउटा दुईटा तिनवटा चारवटा बोटा छ यहीँ, यस्तो मजाले फलेको छ, जति खायो पनि सकिन्न हौ यो खुर्सानी। साथीहरू, मैले पहिला पनि देखाएको थिएँ यो फुलहरू, हेर्नुहोस् बल्ल अहिले कोपिला लाउन लागेको छ, हेर्नुहोस् त, बल्ल अहिले यो कोपिला लाउन लागेको छ। यो फुले पनि यस्तो राम्रो देखिन्छ कि, यस्तो राम्रो देखिन्छ कि यो फुल। ओ my goodness, यस्तो दामी छ कि हेर्नुहोस् त। यसरी राखेको छौँ है हामीले, बल्ल फुल्न लाग्यो। म फुलेपछि फाइनल मजाले फुलेपछि मैले तपाईँहरूलाई देखाउने छु। यो अहिले कोपिला लाउन लागेको देखाएको है। सबै रेड पिङ्क, यो नि रेडै हो, यो येल्लो, यो चाहिँ ऊ भइहाल्यो के अरे, के भन्छ अरे यो। हेर्नु कस्तो राम्रो फस्टा है यो, कति राम्रो फस्टाएको हो कि फुपू है,
सबै पत्ता मरिभ्याएको थियो, यसो गर्थ्यो मैले पानी राखिदिएर त्यो।
यत्रो चारवटा हुँदा नि अझै राम्रो भयो के अरे। अनि फेरि यो यस्तो छ, अनि यहाँ पनि छ डिब्बा डिब्बा काटकुट बनाएर राखेको, यस्तो मजाले फुलेको छ। हाम्रो गार्डन भिजिट गराएको मैले आज। यो चाहिँ हेर्नुहोस् न कस्तो राम्रो छ नि। मेरो बाबुले यहाँको चुनाल दिएको नि, यहाँको किट्ट घर चुनाल दिएर न त सबैमा छ होइन, सबैमा छ।
यहाँको चाहिँ चुनालिदिएको बाबुले, मैले अगाडिको भ्लगमा नै हालेको थिएँ, बाबुले चुनालेको। कस्तो मजाले पेट्ट चुनाल्दा फा गरेर फाल्छ। अनि यो चाहिँ डबल डोरवाला हो होइन, यहाँ पनि छ कि, यहाँ पनि छ। यो चाहिँ सिङ्गल रहेछ कि, सिङ्गल डबल सिङ्गल, एउटा सेम कलरको रहेछ। अनि यो चाहिँ धनियाँ हो, यो चाहिँ धनियाँ हो, के भन्छ अरे यसलाई, जङ्गली धनियाँ भन्दो रहेछ होइन। यसको चाहिँ दबाई हुन्छ भन्छन्, तर हामीले पनि दुई छाक खाइसक्यौँ। यस्तो त्यसै लिएर गाडिदिएको, कस्तो मजाले फलेको के, ल राम्रो भएको पत्ता। अनि चाहिँ हेर्नु न, यो पनि यहाँ यस्तो मजाले फुलेको छ। हाम्रो धुपी एउटा ठुलो एउटा सानो छ, यहाँभन्दा बढी फस्टाएको पनि छैन, यत्तिकै होस् यो धुपी त। यस्तो फुलहरू पनि यस्तो मजाले भएको छ कि, हेर्नुहोस् त, ट्यानट्याना गरेर दामी भएको छ, लन्डङ र लुन्डुङ। यहाँ चाहिँ यो चाहिँ मरेको थियो, फेरि फेरि सरे। यो यस्तो राम्रो यत्रो फुल हुन्छ कि, यिनीहरू सेम हो है, सेम हो। हेर्नुहोस् न, यो चाहिँ एकलौती लाउरे, हाम्रो यो एकलौती बुट्टा है गाइजी। ल अहिलेको सालको यस्तो कोपिला लाउनु लागेको छ, यस्तो मजाले फुलेको छ कि हेर्नुहोस् न। ओ my God, यसलाई ट्याप्प टिपेर, ओ my टिप्नुहुन्न, यहाँ नि कोपिला लाउनु लागेको छ है। यस्तो दामी छ कि फुली, यस्तो दामी देखेको छ। अनि यो पनि यस्तो मजाले फुल्छ, अहिले फुल्ने बेला भएको छैन। अनि हाम्रो यो बुटा छ है, ल ल यस्तो गुच्छावाला हुन्छ कि, यस्तो गुच्छावाला हुन्छ। हेर्नु यो माथि गयो झन् यस्तो दामी भएर गयो कि, तर अलिक धमिलायो हौ। यस्तो दामी भयो कि, यस्तो दामी। यो फुल चाहिँ एकदम यो ठिक छ कि, यो फुल चाहिँ रुख फुल हुँदो रहेछ, यसलाई कट गरेर राख्नुपर्छ होइन। यो हाम्रो चाहिँ भर्खर यो कति 2 वर्ष जति भयो होला, 2 वर्षमा बल्ल यत्रो बुटा भयो। हेर्नुहोस् त, यत्रो बुटा भयो 2 वर्षमा। अब यो अर्को सालमा कट गर्नुपर्ने हुन्छ। यत्तिको भयो है यहाँ चाहिँ। अनि हाम्रो यो फाइनल चेरीको बुटा हेर्नुहोस् त नि, अस्ति नै काटेको थियो नि, त्यसरी यस्तो यस्तो परेकोमा काटेर सिङ्गल बुटा बनाएको होइन, सिङ्गल बुटा बनाएको यति ठुलो भयो कि हेर्नु त, चेरीको बुटा यति ठुलो भयो। ओ my God, यति ठुलो भयो कि यो चेरी फल्यो भने कति ढमक्कदेखि ढकमक्क देखियो होला त। ओ my God. ल है गाइज, हाम्रो चेरीको बुटा यही हो। पछि फल्यो भने चेरी खान आउनु होला है गाइज। ल ल यही हो मैले देखाएको फुलहरू है, फाइनल यही नै हो। म फुलेपछि देखाउँछु फेरि यो बल्ल अहिले बल्ल कोपिला भयो। Thank you for watching, keep supporting guys. मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye. चेरीको boot कस्तो राम्रो देखेको हौ।